यसरी जम्का भेट चाहिँ मेरो खासै भएको थिएन होइन। प्रख्यात व्यक्ति हुनुहुन्छ, तपाईँको नाम त मैले सुनि नै रहेँ। हाम्रो मरिचमान श्रेष्ठजी बल्छी ध्रुवेको म ठुलो प्रशंसक हो। प्रशंसक यस मानेमा कि अहिले उहाँले सुनिहाल्नुभयो, उहाँ असाध्यै सङ्घर्षशील कलाकार, समर्पित कलाकार।
होइन, अलिकति छोरा मान्छेले पनि कपाल लामो पाल्छ भनेर ख्याप त हजुरबाट हो क्या। होइन, मैले पहिलो फिल्म हेरेको शिवशक्ति हो क्या, म अलिक ठुलो भएर होइन, त्यो बेलामै अब होइन राजेश हमाल सर अनि त्यसपछि निखिल उप्रेती सर हुनुहुन्थ्यो नि त, शिवशक्ति फिल्म हेरेको।
कपाल भन्ने चिज कस्तो हो भने मान्छेले कपाललाई जहिले कहिले पनि आफ्नो अधीनमा राख्नु।
अन्त सर अलिक क्लोज हुनु।
कपालको उसको आफ्नै स्वतन्त्रता छ, उसको आफ्नै जीवन छ, उसलाई असाध्यै स्वतन्त्र हिसाबबाट जिउन दिनुपर्छ, त्यहाँ कुनै हस्तक्षेप गर्नु हुँदैन। मैले त्यही गर्दै आएँ, तपाईँले पनि अलिअलि त्यस्तो है।
हल्का।
ल अगाडि मिलेर गरौँ है साथीहरू, सबैले सबैलाई हुने गरिकन।
कोही बसौँ, कोही के गरौँ होइन, कोही उठौँ, कोही कुटौँ,
कुरा कुरा गरौँ भने पछि बिहाले चाहिँ गरेर अगाडि बढ्न पाएन राम्रो।
अगाडि
लाइट लगाएको छैन है त्यसो।
अटिन्छ।
एकचोटि उता जान्छ केटा हो। भएन क्या।
लाइट को कस्तो छ? हामी यो चलचित्र गोबर गणेश माघ 1 गतेदेखि प्रत्येक हल हलमा आउँदैछ। त्यसमा पनि विशेष गरी यस चलचित्रका मुख्य पात्र निर्देशक निर्माता मरिचमान श्रेष्ठ बल्छी ध्रुवे, विशेष गरी चाहिँ आफ्नो एउटा आदर्श, आफ्नो एउटा प्रेरणाका स्रोत व्यक्तित्वहरू जति हुनुहुन्छ आफ्ना अग्रज कलाकारहरूसँगको एउटा आशीर्वाद, एउटा माया, एउटा प्रेमलाई स्थापित गर्न र एउटा कलाकारितामा पनि अग्रजलाई र पछाडिकालाई एउटा प्रेरणा पनि बनोस् भन्ने एउटा मुख्य उद्देश्यका साथ जुन गोबर गणेश निर्माण सँगसँगै यो चिजलाई पनि एउटा चाहिँ नेपाली चलचित्र क्षेत्रमा चाहिँ स्थापित हुनुपर्छ।
ग्रिल उतापट्टि फर्काइदेऊ न।
पछाडि आउँदै गरेका कलाकारहरूले पनि अग्रज कलाकारहरूलाई सम्मान गर्न हामीले एउटा खालको उहाँहरूबाट सिकेर हामीले जुन कामको थालनी गर्दैछौँ त्यो चिजलाई चाहिँ स्थापित गरेर हामी उहाँहरूप्रति उहाँहरूको आशीर्वाद लिएर यो चिजलाई अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ चलचित्र गोबर गणेशको यो टिमले, समग्र टिम हुनुहुन्छ, मुख्य पात्रहरू पनि यहाँ हुनुहुन्छ र अग्रजसँगको आशीर्वाद लिने क्रममा हामीले हिजोभन्दा अगाडि निरसासँग पनि गएका थियौँ। उहाँसँगै आज यस चलचित्र जगतका महानायक, अब यो उहाँको त बयान त अब गरिसाध्य छैन, तपाईँहरू सबैलाई थाहा छ, महानायक राजेश हमालसँगको यो आशीर्वाद थाप्ने एउटा कार्यक्रम हामीले सानो यो समग्र एउटा कार्यक्रम राखेका छौँ र यो कार्यक्रमलाई विशेष गरी एउटा अनौपचारिक तरिकाले नै अगाडि बढाउँ भन्ने उद्देश्यका साथ म चाहिँ विशेष गरी यो कार्यक्रमको सुरुवात भन्दा पनि जुन हामीले अग्रज कलाकारसँग आशीर्वाद लिने एउटा जुन यो सानो एउटा इन्टरेक्सन कार्यक्रम छ, उहाँहरू दुईजना विशेष गरी अरू कलाकार पनि हुनुहुन्छ यहाँ, उहाँहरूसँगको एउटा सानो के भन्ने यसलाई छलफल जस्तो कुराकानी जस्तो भएको हुनाले विशेष गरी म चाहिँ अब आजको यो कार्यक्रम पनि फर्स्ट्याइदिन र आफू दाईसँग भेट्नुको एउटा मुख्य उद्देश्यलाई पनि थोरै झल्काइदिनको लागि पनि म यस चलचित्रका निर्देशक निर्माता, कलाकार, विशेष गरी हास्य क्षेत्रबाट एकदमै आफूलाई नाम स्थापित गर्न सफल मरिचमान श्रेष्ठ बल्छी ढुङ्गेललाई म विशेष अनुरोध गर्छु र सँगसँगै गफ गर्दै जाउँ है त। ल सर।
यहाँलाई नमस्कार। म मरिचमान श्रेष्ठ बल्छी ढुङ्गे। यति बेला चाहिँ गोबर गणेशको एउटा कलाकार निर्देशक र मैले चाहिँ सानो एउटा पर्दाबाट चाहिँ सुरु गरेको मेरो कलाकारिता यात्रा मेरी बासेमा स्पोर्ट बोय हुँदै, बुम हाम्रो साउन्डम्यान हुँदै, असिस्टेन्ट डिरेक्टर हुँदै, राइटर हुँदै डिरेक्टरसम्म आइपुगेँ। त्यसपछि फेरि आफैले हामीले चाहिँ हल्का रमाइलो नामको अर्को एउटा कमेडी सिरिज बनायौँ। त्यो चाहिँ विगत अहिले 7 वर्षदेखि चाहिँ युट्युबमा, टेलिभिजनमा आइरहेको छ। त्यस्तै गरी अर्को जुठे भन्ने चाहिँ मैले एउटा सामाजिक एउटा चाहिँ अर्को सिरिज बनायो, त्यो पनि 5 वर्षदेखि चलिरहेको छ। र त्यो सिरिजहरू चलिरहँदाखेरि त्यो सानो एउटा पर्दाबाट म आएको मान्छे, मैले चाहिँ एउटा कल्पना गरेँ म पनि ठुलो एउटा पर्दामा देखिन पाए हुन्थ्यो, एउटा मैले पनि त्यहाँ एउटा कथा प्रस्तुत गर्न पाए हुन्थ्यो भन्ने जहिले पनि लागिरहन्थ्यो। र त्यसको चाहिँ फलस्वरूप चाहिँ गोबर गणेश आएको छ। र मैले चाहिँ हिजो गाउँमा गोर्खामा टेलिभिजनमा अरूको घरमा गएर टेलिभिजन हेरिन्थ्यो, त्यो बेलादेखि नै अग्रज कलाकारहरू जस्तो राजेश दाईहरूको हामी चाहिँ फिल्महरू हेर्थ्यौँ। शुक्रबार शुक्रबार फिल्म आउँथ्यो, त्यो बेलामा अरूको घरमा गएर त्यहाँ चाहिँ त्यसरी हेरेको मान्छे आज चाहिँ दाईसँग चाहिँ सिनेमा बनाएर चाहिँ एउटा आशीर्वाद थाप्न आइपुगेको छु। र मैले यो आशीर्वाद थाप्ने एउटा कार्यक्रम चाहिँ मैले किन गरेँ भन्दाखेरि हामी काहीँ न काहीँ अलिकति कस्तो भइरहेका छौँ भने हामीले आफूभन्दा अग्रजलाई चाहिँ अलिकति भुलेका हौँ कि।
दाइलाई सम्मान गर्दै। सर्वप्रथम त फिल्म भनेको फिल्म हुँदो रहेछ भनेर थाहा पाएको पनि उहाँकै फिल्म हेरेर हो होइन। हामी सानो थियौँ, घरमा टिभी हुँदैन थियो, मावल गएको बेलामा चक्कामा शिवशक्ति भन्ने फिल्म हेरेको होइन। अनि अब यस्तो हुँदो रहेछ फिल्म भनेर थाहा पाएकै शिवशक्ति फिल्मबाट हो क्या। मैले चाहिँ फिल्म हेरेकै थिएँ त्योभन्दा सानै थिएँ म त्यति बेला होइन। अनि त्यस पछाडि उहाँ चाहिँ त्यो बसको छतबाट हाम फाल्नुहुन्थ्यो क्या, त्यहाँ सुत्नु भएको रहेछ होइन, त्यहाँबाट हाम फाल्ने सिन थियो। अनि बसबाट हाम फाल्ने भने हामी पनि कहिले काहीँ हिउँमा चढ्दाखेरि हाम फाल्न खोज्ने होइन। एकचोटि त म परालको माथिबाट हाम फालेको पनि छु क्या। अनि त्यो फिल्महरूबाट हेरेर होइन हामी त्यस्तो होइन। अनि अर्को कुरा के भन्दाखेरि फिल्म हेरिरहँदाखेरि हामीले सानो थियौँ, डर लाग्थ्यो नि त, गुन्डाहरू यस्तो डरलाग्दो हुनुहुन्थ्यो। त्यहाँ गएर अब आउनुहुन्छ है, एक पन्च हालेपछि उठ्दैन यो हामी भन्दा कि केटाहरू बसेर हेऱ्यो, अब एक हानेपछि डल्छ भनेर हो त्यसरी होइन रमाइलो गर्दै हेर्दै हुर्केको हामी होइन। अब उहाँबाट म एउटा झापामा जन्मेको मान्छे हो, यहाँ आएर यसरी कलाकारितामा सङ्घर्ष गरिरहेको छु र प्रत्यक्ष यसरी भेट्न पाउँदा चाहिँ मलाई चाहिँ अघि त्यहाँ बाहिर भेट्दा पनि फिल्ममै हेरे जस्तो लागिरहेको थियो क्या, हुन्छ नि कति ठुलो मान्छे जस्तो हुन्छ नि होइन। त्यो एकदमै यो चाहिँ होइन। र आज यसरी भेट्न नि पाएँ, एकदम खुसी छु। र अनि कपालको कुरा गर्दा चाहिँ छोरा मान्छे पनि कपाल लामो हुन्छ भनेर थाहा पाएको पनि उहाँलाई देखेर नै हो क्या होइन।
ल ठिक छ।
बल्छीजी, तपाईँले फिल्म बनाउनु भएछ यार गोबर गणेश भन्ने, ठिक छ, अब बनाइहाल्नु भयो त अब म एकचोटि हेर्न चाहिँ चाहन्छु माघको 11 गते। अरे यार राजेश दाइले एउटा थपिदिएको हो नि।
आजकल के भइरहेछ भन्दा जो व्यक्तिहरूले चाहिँ नि मेरो हिसाबले क्यालिब्रेसन गर्छ नि, उहाँहरू बढी राजेश हमाल, म चाहिँ कम राजेश हमाल लागिरहेको छु। अब मलाई लाग्छ कि
एकदम। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो क्षेत्रमा टेकिरहँदा हाम्रो क्षेत्रको सबैभन्दा वरिष्ठ हाम्रो महानायक राजेश हमाल सरसँग चाहिँ भेटेर मैले आशीर्वाद लिनुपर्छ भनेर म चाहिँ सरसँग भेट्न आइपुगेको छु। दादा मलाई चाहिँ आशीर्वाद दिनु।
खुसी लाग्यो तपाईँसँग यसरी भेटेर। तपाईँसँग यसरी जम्का भेट चाहिँ मेरो खासै भएको थिएन होइन। प्रख्यात व्यक्ति हुनुहुन्छ, तपाईँको नाम त मैले सुनि नै रहेको हो। हाम्रो मरिचमान श्रेष्ठजी बल्छी ढुङ्गेको म ठुलो प्रशंसक हुँ। प्रशंसक यस मानेमा कि अहिले उहाँले सुनिहाल्नुभयो, उहाँ असाध्यै सङ्घर्षशील कलाकार, समर्पित कलाकार हुनुहुन्छ। र मलाई थाहा छ कि यो कला यात्रालाई निरन्तरता दिइरहनको लागि कति कठिन हुन्छ, कति चुनौतीपूर्ण हुन्छ। त्यो सबै चुनौतीको सामना गरेर चाहिँ उहाँ एउटा स्पट बोय भएर यहाँसम्म आइपुग्नु भएको छ। त्यो चाहन्छु कि त्यसको लागि धेरै धैर्यता चाहिन्छ, मेहनत चाहिन्छ, आफ्नो कामप्रति इमान्दारिता चाहिन्छ र त्यसैको प्रतीक हुनुहुन्छ उहाँ।
स्पट बोयबाट आज यो बिन्दुसम्म उहाँ आइपुग्नु भएको छ। त्यो मानेमा हामी जस्तो कलाकारहरू, विशेष गरिकन केही वर्ष यसमा बिताएकाहरूको लागि तपाईँ चाहिँ एउटा भनौँ न असाध्यै समर्पित कलाकारको रूपमा चाहिँ हामीले लिन्छौँ, किनकि हामीलाई गर्दा घरमा पनि हामी धेरै किसिमका चुनौतीहरू र समर्पणहरू गर्दै गर्दै आएका हौँ यहाँसम्म। त्यो इतिहास तपाईँमा पनि छ त्यो हेर्नका। र यो बिन्दुमा आइसकेपछि तपाईँले सफलता पनि हासिल गर्नुभएको छ, लोकप्रियता पनि हासिल गर्नुभएको छ र अहिले आएर फेरि यो कला क्षेत्रमा तपाईँले अर्को एउटा खुड्किला टेक्दै हुनुहुन्छ होइन। चलचित्र, ठुलो पर्दाको चलचित्रलाई चाहिँ निर्देशन गर्दै हुनुहुन्छ। त्यसको लागि त म असाध्यै हृदयदेखि तपाईँलाई चाहिँ सफलताको कामना दिन चाहन्छु। तपाईँको जुन यो यात्रा छ, आफ्नै विधामा जुन यो यात्रा तय गर्नुभएको छ, यो यात्राले चाहिँ सफलता पाओस्। र मलाई लाग्छ कि अब तपाईँले आफ्नो सिने दर्शकहरूको कहीँ न कहीँ स्वाद या मनसाय चाहिँ बुझिसक्नु भएको छ है। त्यही बुझाएअनुसार चाहिँ नि यहाँले विषयवस्तु छनौट गर्नुभयो होला, आफ्नो चलचित्रको प्रस्तुति छनौट गर्नुभयो होला होइन। तपाईँले चाहिँ नि गर्दै आउनुभएका तपाईँका सिरियलहरू पनि असाध्यै लोकप्रिय छ। त्यही आधारमा चाहिँ नि नेपाली सिने दर्शकहरूको स्वाद के छ, चाहना के छ, उहाँहरूले हाम्रा नेपाली चलचित्र मार्फत के हेर्न चाहनुहुन्छ, कस्तो किसिमको प्रस्तुति हेर्न चाहनुहुन्छ भन्ने कुरालाई चाहिँ नि तपाईँले ध्यान दिएरै यो चलचित्र बनाउनु भएको होला। अब यहाँ मैले दुई चारजना नाम जो प्रसाद शिवाकोटीजीसँग त मैले चलचित्र त गरेको छैन, एउटा म्युजिक भिडियो चाहिँ गरेको छु उहाँसँग। तपाईँ पूजन घिमिरेजी यहाँ हुनुहुन्छ, तपाईँ पनि यहाँ डान्सको होइन, तपाईँले चाहिँ नि पहिलो चलचित्र हो तपाईँको, तपाईँलाई चाहिँ झन् शुभकामना छ। यो पहिलो खुड्किला चाहिँ नि तपाईँको माथि बढ्दै जाओस्, सुरुवात राम्रो होस्। तपनजी त अब चिरपरिचित अनुहार भइहाल्नुभयो, उहाँले चाहिँ नि खै कता कता मभन्दा पनि राम्रो हिरो गर्न थाल्नुभएछ। त्यो हिरो गर्ने काम चाहिँ मलाई नै छोडिदिनु है। अनि उहाँ हाम्रो सन्तोषजी हुनुहुन्छ होइन। मैले सन्तोषजीलाई भनेको थिएँ कि मेरो कपाल कहाँ गयो कहाँ गयो भनेर त त्यहाँ पो रहेछ, बल्ल मैले फेला पारेँ। त्यस कारण तपाईँको एन्टायर टिमलाई एकदमै शुभकामना छ है। किनकि चलचित्र बनाउनु भने एउटा चुनौतीपूर्ण कार्य हो, हामीलाई थाहा छ। म यति वर्ष चलचित्र क्षेत्रमा भए तापनि हरेक चलचित्र बनाउँदाखेरि चाहिँ एउटा चुनौती नै हुन्छ। मान्छेले विगतमा जतिसुकै राम्रो काम गरे तापनि फेरि नयाँ काम गर्न जाँदाखेरि चाहिँ नि त्यसलाई एक किसिमको चुनौती नै हुन्छ, कस्तो होला के होला होइन। विगतको काम त दर्शकहरूले मैले एकदम राम्रोसँग देख्यो, अहिले मैले नयाँ आँटेको कामलाई कसरी लिनुहुन्छ के गर्नुहुन्छ भन्ने किसिमको चुनौती हुन्छ होइन। त्यस्तो तपाईँहरू सबैमा भएको होला र म आशा गर्छु कि दर्शकहरूले तपाईँको चलचित्रलाई रुचाउनुहुनेछ र यो चलचित्र रुचाउनुमा खालि तपाईँहरूको मात्रै हित होइन कि सम्पूर्ण नेपाली चलचित्र क्षेत्रको पनि हित हो। नेपाली चलचित्रहरू जति दर्शकहरूले रुचाइदिनु भयो त्यति नै नेपाली चलचित्र चाहिँ फस्टाउने हो, त्यति नै विस्तार हुने हो। हरेक चलचित्रहरू यदि चलचित्र राम्रोसँग आत्मसात गर्यो भने तपाईँले खालि त्यसमा संलग्न व्यक्तिहरूको लागि मात्रै हित हुँदैन कि सम्पूर्ण चलचित्र क्षेत्रलाई पनि हित हुन्छ। त्यो मानेमा पनि म यहाँको शुभकामना दिन चाहन्छु है। अनि के कस्तो रह्यो त तपाईँको यो चलचित्र बनाउँदाखेरिको यात्रा, कसरी चाहिँ नि ठुलो पर्दाको चलचित्र बनाउनु भन्ने निर्णय गर्नुभयो? यसको कथा पनि आफै लेख्नुभयो, कथा पनि आफै लेख्नुभयो, प्लस तपाईँको चाहिँ टाइटल पनि असाध्यै रोचक छ नि, गणेश गोबर होइन, गोबर गणेश, सरी गोबर गणेश।
मैले आफै गोबर
यो सबै कसरी आयो त्यो अलिकति बताइदिनुहोस् न।
यो यस्तो थियो भने जस्तो म सिरियलहरू चलिरहेछ र यो सँगसँगै मलाई चाहिँ म हरेक फिल्म चलेपछि एकपल्ट हलमा गइरहन्छु अनि म जहिले पनि त्यो ठुलो पर्दामा हजुरहरूलाई अन्य कलाकारहरू हेरिरहँदा मलाई पनि यहाँ एकपल्ट देखिन मन छ है, त्यो पनि आफै आफ्नै कथाहरू आफैले लेखेको मेरो सोच अनुसारको एउटा कथा चाहिँ प्रस्तुत गरौँ न भन्ने मलाई लागिरहेको थियो। त्यस कारणले गर्दाखेरि र मैले ठ्याक्क माटो सुहाउँदो नेपाली माटो सुहाउँदो एउटा कथा भेटेँ अनि त्यो चिजलाई चाहिँ पक्कै पनि नेपाली जनमानसलाई रिलेट गर्छ होला भनेर मैले चाहिँ गोबर गणेश एउटा नपढ्ने लम्फू मान्छेको कथा लिएर चाहिँ मैले प्रस्तुत गरेँ। र सुटिङको दौरानमा मलाई चाहिँ मेरो इन्टायर टिमले एकदमै सपोर्ट गर्नुभयो। त्यो कारणले गर्दाखेरि कहीँ कतै पनि हाम्रो शङ्कर पाण्डे दाई भन्दै हुनुहुन्थ्यो के अरे यत्तिको सहज रूपमा मैले 100वटा फिल्ममा चाहिँ प्रडक्सन गरेँ, तर यतिको सहज रूपमा चाहिँ नकराइकन सुटिङ भएको मैले देखेकै थिइनँ भन्दै हुनुहुन्थ्यो। त्यस कारणले पनि हामी एकदम सहज रूपमा 32-35 दिनमा आनन्दले सुटिङ सक्यो होला। एकदम रमाइलो भयो त्यसमा।
ए 32 दिनमा सक्नुभयो, त्यो धेरै राम्रो होइन? किनकि प्रायः चलचित्र केही नभए पनि 45-50 दिन त लाग्छ कि मैले धेरै चलचित्रहरू गरेँ, भनेपछि टाइममै सक्नु भएछ।
टाइममा सबैजनाले एकदम साथ दिनुभएको थियो, काम
ए अनि के यसमा के छ तपाईँको इमोसनल छ कि कमेडी छ कि पारिवारिक कथावस्तु छ कि?
यसमा चाहिँ
अब हेरेपछि दर्शकहरूले थाहा पाइहाल्नुहुन्छ, तर त्यही पनि अलिकति
तै पनि यस्तो छ, यसमा चाहिँ कमेडी पनि छ। अनि एउटा मान्छेको लाइफमा हिँड्दै जाँदाखेरि काहीँ त्यो मान्छेले हँसाउँछ, काहीँ गएर त्यसले दुःख पाउँछ, काहीँ गएर त्यसले सुख पाउँछ, काहीँ गएर त्यसले रुवाउँछ मान्छेलाई, त्यसले पाएको दुःखहरूले। अनि र यो गोबर गणेशले चाहिँ एउटा लक्ष्य राखेको हुन्छ लाइफमा उसको आमालाई, त्यो एउटा चाहिँ त्यसमा चाहिँ हुन्छ। एकदम पूर्ण पारिवारिक चलचित्र हो यो। यसमा रोना धोना कमेडी सबै खाले चिजहरू मिक्स छ।
नवनायिकाको कुरा सुन्नु।
मलाई त मेरो सपना थियो अनि यहाँसम्म आइपुग्नको लागि मेरो लागि त्यति सजिलो थिएन। जस्तै मेरो सुरुवात फेसबुक गीत, लोकदोहोरी गीत, त्यसपछि आधुनिक गीत, त्यसपछि सिरियल, अनि त्यसपछि बल्ल आज त्यहीमाथि एज अ लिड होइन एउटा क्यारेक्टर पाउनलाई चाहिँ एकदम भाग्यमानी महसुस भएको छ। त्यही माथि आफ्नो पहिलो चलचित्र हजुरहरू जस्तो व्यक्ति जो चाहिँ हिरो भन्ने बित्तिकै को भन्दाखेरि इभन दिमागमा केही आएन भने पनि हुन्छ नि ब्ल्याङ्क भइरहेछ, आफ्नो दिमागले कामै गरेको छैन भन्दाखेरि पनि हिरो भन्दाखेरि को सम्झिनुहुन्छ भन्दा राजेश हमाल। हामी त्यसरी हुर्केको। इभन आजको दिनमा म हजुरलाई भेट्न आउँदैछु भन्दाखेरि पनि मेरो साथीहरू कति धेरै जेलस भइरहेको थियो कि ओ my God, तिमी राजेश हमाललाई भेट्न लागेको, तिमी कस्तो लकी है भनेर भनिरहेको थियो। सो म कस्तो लकी रहेछु हजुरहरू जस्तो व्यक्तिसँग आशीर्वाद लिएर आफ्नो डेब्यू चलचित्रमा पहिलोचोटि पाइलो चाल्दैछु। सो त्यही भएर म एकदम धेरै ब्लेस छु। अनि यो जर्नी त्यो माथि मरिचमान सर उहाँ यति धेरै डाउन टु अर्थ हुनुहुन्छ।
उहाँसँग कसरी भेट्नु?
म सिरियल हजुर सँगै सिरियलमा हल्का रमाइलोमा सँगै काम गरेको 3-4 वर्ष भयो, 4 वर्ष भयो।
ए उहाँ संलग्न हुनुभयो पहिले? ए
अनि एकदम रमाइलो कुरा के छ भन्दाखेरि मैले हजुरसँग पनि मैले म्युजिक भिडियो गरेको थिएँ। अनि त्यो म्युजिक भिडियोमा सानो क्लिप थियो कि, अनि हामी चाहिँ हजुरलाई परेको थियौँ त्यसमा होइन। अनि त्यसपछि त्यतिखेर पनि यस्तै हजुर आउने भएपछि त म त फर्स्ट फर्स्ट थियो नि त मेरो। अनि त्यतिखेर पनि अब राजेश हमाल भनेपछि मलाई कस्तो डर लागिरहेको थियो कि अब निशान यास्की सरको थियो होइन। अनि त्यो चाहिँ एकदम राष्ट्रिय गाना टाइपको थियो कि गोर्खाली टाइपको त्यस्तो खालको सङ थियो। अनि त्यसमा चाहिँ मलाई कस्तो डर लागिरहेको थियो कि राजेश हमालसँग नै मलाई त डर लाग्छ भन्ने थियो। तर हजुर सेटमा आइसकेको थियो होइन, त्यतिखेर पनि यति धेरै मिडियाको दादा दिजूहरू आइसकेको थियो होइन। अनि सबैजना आएर अनि त्यहाँ बस्दाखेरि हजुरले मलाई त्यो सहज बनाउन अथवा होला के गर्नलाई यति धेरै लाइक हुन्छ नि एकदम सरल इन्भाइरोमेन्ट क्रिएट गरिदिइसकेको थियो। अनि एउटा कुर्चीमा बसिसकेको थियो, ठ्याक्कै त्यो कुर्ची भाँचियो कि अब न्युज आउँछ राजेश हमाल बसेर कुर्ची नै भाँचियो भनेर हजुरले त्यस्तो भनिसकेको थियो। अनि मलाई त्यसपछि चाहिँ कस्तो सहज भयो कि त्यसपछि काम गर्नलाई।
हजुर, तपाईँ र म एउटैमा बसेको समातिनु बसेको।
अनि मैले अनि त्यतिखेर पनि अनि हजुर कति वर्ष भइसक्यो if you don't mind भनेर सोधेको थिएँ। अनि म त तपाईँभन्दा 2 वर्षले कान्छो हो भनिसकेको थिएँ हजुरले। त्यही भएर चाहिँ अहिले म 26 वर्ष हुन लागेँ, अब हजुर 24 त भइसक्यो।
अभियसली। ओके पदमज्यू, जस्तै आज अग्रजसँग आशीर्वादको टिम लिँदै आउनु भएको छ तपाईँको टिम होइन, तपाईँलाई हेर्दा एकदम छिप्पट देखिएको छ अघि नै फेस एकदम छिप्पट अनुहार होइन, यसको राजको राजेश दाई कलिलो देख्नु भएको छ, तपाईँको अनुहार हेर्नु कति छिप्पट के मतलब 24 our के हो खास यसको राज?
म एकदम अहिले यता हाम्रो लेजेन्डरी हजुरसँग एकदम मैले उहाँकै अहिले उहाँले जुन सोसियल मिडियामा हजुरहरू कति अपडेटेड हुनुहुन्छ सरको इन्स्टाग्राममा राजेश हमाल भनेर हुनुहुन्छ, मैले फलो गरेको छु। अनि म एभ्री डे हेर्छु, यो गल्ली पनि मलाई थाहा छ। एभ्री टाइम म यहाँबाट जान्छु, राजेश हमाल सरलाई फर्स्ट टाइम मैले यहाँ भेटेको भन्छु क्या। जहिले यहाँबाट साथीहरूसँग जाँदा यता मेरो पनि धेरै भयो नेपाल 2 साढे 2 3 वर्ष हुन लाग्यो। यता साथी लोकल साथीहरूले हो हो भन्छ, अनि आज नै भेट्न पाएँ। अनि अभियसली म अहिले मैले पनि हेल्दी लाइफ हजुरलाई हेरेर बिहान उठेर एक्सर्साइज गर्ने कतिवटा जस्तो अहिले हजुरले भन्नुभयो झन् अब मोटिभेट हुने, अब यङ भएर नेक्स्ट टाइम।
हो, अलि छिप्पेको काँक्रो जस्तो हुनुभयो। यो पछिल्लो दसैँमा चाहिँ उम्किनु भएछ होइन?
हजुर।